ॐ श्री महागणाधिपतये नमः। सुशर्मालाई जितेर गाईहरू फिराउनु। आज्ञाले नृपको भए सकलती तयार सेनापति, भाइ भूपतिका शतानिक थिए योद्धा प्रतापी अति। कान्छा श्री मदिराक्षलाई नृपले डाकेर सोही घरी लागे भन्न तिमीहरू दुईजना अत्यन्त चाँडो गरी। जानु पर्छ लडाईमा मसँग लौ आफ्नो तयारी गर, बाढी सैन्यहरू पठाउनु भयो तत्काल चारैतिर। तन्ती पाल र वीर ग्रन्थिक तथा यी कङ्क औ वल्लभ, हे भाइ सुन चार वीरहरू छन् हाम्रा हितैषी अब। चारवटा हय श्रेष्ठ देव अहिले यी चारलाई पनि जाने छन् रणमा सशस्त्र खुसीले मेरा सँगै मायने। यस्तो श्री मदिराक्षले नृपतिको आज्ञा सुनेथे जब, बाँडेथे रथ शस्त्र अस्त्र बलिया चारैजनामा सब। आफ्नो देहभरि ठुलो कवचले रक्षार्थ राम्रो कसे, पैरी वस्त्र लिएर शस्त्र रथमा यी चार भाइ बसे। राखी शस्त्र समस्त दिव्य रथमा बसता भए भूपति, जान्छु लड्न भनी ससैनिक हिँडे आनन्द मानी अति। सेना हजार दश भई गजमा सवार, हिँड्थे अगाडितिर लड्न भई तयार। योद्धा रथी सकल 8000 वीर, हिँड्थे असंख्य सब पैदल वीर धीर। निस्के बाहिर भूपति समरको शोभा फिजाई जब, पृथ्वी कम्प गराई सैनिकहरू लागे पछाडि सब। भेटाए सबले लखेटी दिनको तेस्रो प्रहरमा त्यहाँ, फर्के शब्द सुनि त्रिगर्ततिरका सेनाहरू छिन महा। थाले लड्न त्यही दुवै तर्फका योद्धा रिसाइकन, लागे गर्न कति प्रहार बलले थाले कति गर्जना। केही बेर त धर्म युद्ध हुन गो पहिले लडाई महा, थाले गिरन कति दुवै तर्फका सेना मरेका त्यहाँ। योद्धा पैदल पैदलैसँग भिडे मार्ने इरादा गरी, त्यस्तै वीर रथी रथीसँग महा लड्दा भए बेसरी। पहिलेको युगमा भयो जसरी त्यो संग्राम देवासुर, त्यस्तै युद्ध भयो यहाँ पनि ठुलो फैलेर चारैतिर। लड्दा सैनिकले दुवै तर्फका संग्राम भूमिभरि, ढाक्यो अम्बर औ समस्त पृथ्वी धुलो उडी बेसरी। मारिन्थे कति वीर कातर जति, भाग्थे डराई कति, योद्धा चाहिँ गिराउँथे समरमा सेना सकेको जति। शक्ति तोमर पास खड्ग र गदा शस्त्रास्त्र नाना थरी, गर्थे आपसमा प्रहार रिसले पानी परे झैँ गरी। राम्रा कुण्डल औ किरीटहरूले शोभित भएका शिर, पाकेका फल झैँ गिरे जमिनमा फैलेर चारैतिर। बाहु औ शिरले विहीन गिडछन् पल्टिरहेका कति, देखिन्थे कछुवा र सर्पसरीका मुर्दा गिरेका जति।
मर्दा वीरहरू त्यहाँ रगतको खोलो बगे झैँ भयो, धुलो शान्त भई हिलो समरमा झन बेसरी देखियो। ठुलो युद्ध भयो तथापि बलिया योद्धा दुवैतर्फका फर्केनन् डरले घुसिकन बरु सेखी हरे शत्रुका। केही बेरपछि रिसारिस परी संग्राम झन मच्चियो, मर्यादा भई छिन्न भिन्न सबको उत्साह बढ्दै गयो। मारे वीरहरू शतानिकजीले गई व्यूहमा शत्रुको हानि वाण गहरे विराट नृपले सेखी सुशर्माजीको। त्यो देखि उनले पनि रिस गरी हानि अनेकौं सर घाउ पारिदिएर विराट नृपको सारा शरीरैभर। त्यसका बाद रिसाई भूपति दुवै सन्धान धेरै थरी लागे गर्न प्रहार शस्त्रहरूको जित्ने इरादा गरी। शक्ति तोमर खड्ग पास र गदा अग्न्यास्त्र औ मुदगर लाग्यो बग्न रगत शरीरभरिमा लागेर तीखा सर। संग्राम घोर यसरी गरी केही बेर थामे लडाई बढी रात र अन्धकार। कोही बेरमा गगनमा जब चन्द्र आए योद्धाहरू पनि उठिकन जमजमाए। सेना दुवैतर्फको डटी काट मार भन्दै कराइकन बेसरी बार बार। भाग्नै नपाइकन शत्रु समाउ झट्ट टुप्पी समाई बलले गिडिदेऊ चट्ट। गर्थे प्रलाप यसरी कति वीर त्यहाँ जान्थे मरिकन कति यमराज कहाँ। बढ्दै त्रिगर्तपतिले सरहानी तीक्ष्ण पारे विराट नृपको रथलाई चूर्ण। एक एकलिकन गदा दुई श्रेष्ठ वीर सामु खडा हुन गए डरी उतिखेर। राजा दुवै समरमा बलमा समान शस्त्रास्त्रमा पनि भएर समान ज्ञान। गर्थे रिसाई जब खुब गदा प्रहार हुन्थे सुशब्द अति वज्र समान घोर। लागे पनि अधिक चोट शरीरमा हट्दैनथे डटिरहे दुई वीर त्यहाँ। योद्धा त्रिगर्तपतिले हयचार मारी राजा विराटकन घायल झट्ट पारी। पाता कसेर बलले रथमा बसाले हाम्रो भयो विजय लौ भनी जान थाले। लागे जान फेरि त्रिगर्तपतिका सेना लडाई जिती देखि बन्धनमा विराट नृपको त्यस्तो ठुलो दुर्गति। थाले भाग्न समस्त सैनिकहरू आफ्ना डराई जब लागे धर्मकुमार भन्न सहसा श्री भीमलाई तब। हे भाइ कति नुन हामीहरूले खायौं यिनै भूपको सम्झी त्यही गुण गर्नु यत्न अहिले रक्षार्थ कर्तव्य हो। बन्धन मुक्त गराउ झट्ट तिमीले रोकी सुशर्माकन देखि दुर्गति यो फिरेर कसरी जाने तिमी नै भन। आज्ञा धर्मकुमारको सुनिसके श्री भीमले यो जब जोरी हात दुवै रिसाई बहुतै बिन्ती चढाए तब। देख्छु वृक्ष ठुलो उखेली रुख त्यो लिएर हातमा अब मार्छु वीरहरू त्रिगर्तपतिका बाँकी नराखी सब।
यति बात भनी ऊ खेल्न रुख त्यो आटे जसै भीमले, रोकी बक्सनु भो युधिष्ठिरजीले तत्काल संकेतले। अहिले गर्न कुरा अलौकिक वृथा आँटिरहेछौ किन, लड्नु पर्छ यहाँ बनिकन बरु मानिस साधारण। जाऊ झट्ट तिमी विराट नृपको उद्धार चाँडो गर, दाजुको सुनियो हुकुम धनुले संग्रामका खातिर। दौडाए रथलाई क्रोधित हुँदै राजा सुशर्मातिर, बोले हे खल भाग्दछस् किन वृथा मेरो नमानी डर। यति बात भनी प्रहार सरको पानी परे झैँ गरे, सेना नायक औ त्रिगर्तपतिको तत्काल सातो हरे। देखेथे जब भीमसेन यम झैँ आए लखेट्दै भनी, लागे लड्न फिरेर सैनिक तथा राजा सुशर्मा पनि। ओर्ले भीम गदा लिएर करमा त्यागेर आफ्नो रथ, लागे श्रेष्ठ गदा बजार्न रिसले रोके सबैको पथ। त्यो देखिकन ती त्रिगर्तपतिका सेना निकै आत्तिए, भागेका सब ती विराट नृपका सेनाहरू फर्किए। थाले लड्न रिसाई फेरि सबको उत्साह बढ्दै गयो, पहिले झैँ रण त्यो भयङ्कर भई झन बेसरी मच्चियो। एक्लै भीम खडा भएर रिसले हाने तीखा सर, हजारौं बलिया ती वीरहरूको काटी गिराए शिर। आफ्ना वीर निकै त्रिगर्तपतिले देखे मरेका जब, तीखा बाण चलाई वीरहरूको रक्षा गरेथे तब। एक्लै भीम परे भनिकन बुझी मद्दत दिना खातिर, तिनै भाइ पुगेर वीरहरूको काटी गिराए शिर। एक्लै धर्म कुमारले रथीहरू मारे हजारौं जति, मारे 900लाई श्री नकुलले बाँकी नराखी कति। भेजे श्री सहदेवले यम कहाँ योद्धाहरू 300, अर्को आउँछ को भनी समरमा पर्खिरहे निर्भय। केही बेरपछि युधिष्ठिर पुगे खोज्दै सुशर्मा कहाँ, हाने क्रोध गरेर 9 शर तिखा ताकेर छाती महा। त्यसको उत्तरमा त्रिगर्तपतिले देखाई आफ्नो बल, हानी धर्म कुमारलाई सरले पारिदिए घायल। दाजुको जब श्री वृकोदरजीले सङ्कष्ट देखे त्यहाँ, आफ्नो झट्ट बढाउँदै रथ पुगी राजा सुशर्मा कहाँ। पहिले क्रोध गरेर चार सरले घोडा गिराइदिए, अर्को 9 सरले गराई बिरथी सेखी उतारी लिए। तिनले रोक्न नपाई फेरि रिसले हाने गदाले जब, मूर्छा पर्न गई ढले जमिनमा राजा सुशर्मा तब। मौका पाई छिटै विराट नृपको काटी सबै बन्धन, झट्टै एक गदाले समरमा लाग्दा भए ओफरन। लागे लड्न विराटजी तरुण झैँ बुढा भए तापनि, थाले मार्न रिसाउँदै गरुड झैँ योद्धा अनेकौं तिनी। ठुलो शब्द सुनि त्रिगर्तपतिको मूर्छा खुलेथ्यो जब, आफ्ना सैनिकको विनाश बहुतै देखे भएको सब। देख्दा पराक्रम वृकोदरले गरेको ठाने वृथा सकल गाईहरू हरेको। सेना सबै मरिसके भनी दिक्क मानी संग्राममा विजय हुन्न भनेर जानी। बाँच्ने युक्ति नदेखी भाग्नु तिनीले मानेर श्रेयस्कर थाले भाग्न अवश्य बाँच्दछु भनी लागेर मर्ने डर। भागेका त्यसरी वृकोदरजीले देखी सुशर्माकन दौडाए रथलाई वायु गतिले चाँडो पुगी पक्रन। पर्खी हे खल भाग्दछस् समरमा छाडेर सेनाहरू शोभा दिन्न तलाई भाग्नु यसरी मर्नु निको हो बरु। भन्दै ती रथबाट ओर्ली बलले जुल्फी समाइलिए तान्दै भूमिमा हाल छारी रिसले शास्ति प्रशस्तै दिए। पक्रेको मृगलाई जंगलमा जुन चालले सिंहले तान्छन् चाल गरेर सोही बलले घिच्याउँदै भीमले। पहुँचाए रणभूमिमा रथ महापाताकसी बेसरी हेर्दै दर्शकतर्फ क्रोधित हुँदै भन्दा भए त्यो घरी। यसले कष्ट दियो विराटकन जो ठुलो घमण्डी बनी मैले मार्नु थियो यही विवश छु मागिन आज्ञा भनी। यति बात भनी चढेर रथमा ल्याई सुशर्माकन सुम्पे धर्म कुमारलाई सबको खुसी भएथ्यो मन। पारे हाजिर नाथका चरणमा ल्याएर यो दुर्जन जस्तो हुन्छ हुकुम म गर्दछु त्यही शङ्का नमानिकन। भाइको सुनियो कुरा विनयको लागि दया मन महा आज्ञा गर्नुभयो युधिष्ठिरजीले श्री भीमलाई त्यहाँ। हे भाइ सुन यो नराधम ठुलो हो मूर्ख पापी तर छाडिदे उदया गरिकन छिटै फर्केर जाओस् घर। दाजुको सुनियो हुकुम रिस गरी हेर्दै सुशर्माकन बोले भीम तलाई बाँच्न मनमा इच्छा भए दुर्जन। भन्नु दास म हुँ विराट नृपको पर्ला सभामा पनि दिन्छौ जीवन शत्रुलाई यसरी हो धर्म हाम्रो भनी। भाइको सुनि बात धर्मसुतले हाँसेर आज्ञा भयो यसको जीवन दान भीम खुसीले मैले दिए भइगयो। छाडिदे उ विराटको हुन गयो यो दास राम्रै अब दाजुको सुनि बात बन्धनहरू तिनको फुकाए तब। लागे भन्न बुझाई धर्मसुतले राजा सुशर्माकन जाऊ मुक्ति दिए फुकाइकन यो दासत्वको बन्धन। आफ्नो राज्यमा प्रसन्न मनले फर्केर जाऊ बस व्यर्थै दुर्जन झैँ नगर्नु कहिले यस्तो ठुलो साहस। आफ्नो दुर्गति देखि दुखित हुँदै राजा सुशर्मा पनि मागे माफ विराटका सँग महाजानिन मैले भनी। बारम्बार गरी प्रणाम मनमा मानेर ठुलो डर फर्के प्राण बचाई लज्जित हुँदै राजा सुशर्मा घर। मार्ने शत्रुहरू र जीवन दिने ती चार भाइकन लागे भन्न विराट गदगद हुँदै ढोगेर हे सज्जन। मेरो प्राण बचाउने तिमीहरू हौ प्राणदाता सब, गर्छु अर्पण राज्य यो गर तिमी चारै जनाले अब। दासी दास सुरत्न वैभवहरू दरबारमा छन् जति, गर्छु अर्पण भोग गर्नु सबले शङ्का नमानी रति। पाए देख्न जहानको मुख बचे तिम्रै कृपाले गरी, राजाको सुनि बात पाण्डुसुतले भन्दा भए त्यो घरी। हाम्रो जित भयो भनी नरपते हामीहरू छौँ खुसी, झन बर्ता छ प्रसन्नता मन महासाथै हजुरको बसी। लागे भन्न विराट गदगद हुँदै हे वीर योद्धाहरू, दिन्छु राज्य म कङ्कलाई अभिषेक गर्छु यही नै बरु। ज्ञानी विप्न तथा प्रजा सुजनको गर्दै रही पालन, गर्ने छन् यिनले सदा यतनले यो राज्यको शासन। राजाको बुझी प्रेम धर्म सुतले बिन्ती गरे सादर, राजन छु म प्रसन्न मंगल गरुन् तिम्रो सदा ईश्वर। हाम्रो जित भयो भनेर पुरमा चाँडै पठाऊ चर, गर्छन् उत्सव लोकले हजुरको कल्याणका खातिर। बिन्ती युधिष्ठिरजीको सुनि भूपतिले तत्काल दूतकन डाकी भने खुसीले। भन्नु जित्यौं समर बेर नगर्नु व्यर्थ, आउन सजी नगर बाहिर स्वागतार्थ।
कौरवद्वारा गौहरण र बृहन्नलालाई उत्तरले सारथी बनाउनु।